दर्शक यति बेला हामी यो प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा छौँ र तपाईँले देखिराख्नु भएको छ यो फुटपाथ सँगसँगै भित्ताहरू पनि रङ्गी बिरङ्गी चम्किएको अवस्था छ र कला र संस्कृतिलाई जगेर्ना गर्नको लागि यति बेला काठमाडौँ महानगरपालिकाले एउटा साँच्चीकै विचित्रको काम गरेको छ र हामीसँग आदरणीय व्यक्तित्व हुन्छ जसले चाहिँ यी भित्ताहरूलाई, यी वालहरूलाई सिँगारेर कलाले चाहिँ आफ्नो कला अनि गलाले सुन्दर अनि चिरच्याट्ट बनाउनु भएको छ। आदरणीय कलाकार हुन्छ, उहाँसँग विशेष कुराकानी गर्दैछु। यहाँलाई म स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
नमस्कार, हजुरको परिचय पाउनु।
म चाहिँ कलाकार डिबी भण्डारी, त्यसो दुर्गाबहादुर भण्डारी हो। यसै महानगरको यो चाहिँ सुन्दर महानगर बनाउने एउटा परिकल्पना अनुसार ललित कलासँग समन्वय गरेर चाहिँ यो काम भइरहेको छ।
हजुर हजुर
हजुर, अब यसमा यो वाल्मिकी क्याम्पसमा चाहिँ हामीले यो चाहिँ सम्पदा सूचीमा रहेका हाम्रा भवनहरू जुन छन् तिनीहरूलाई चाहिँ हामीले यसमा चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ।
हजुर
यसमा चाहिँ त्यही हो, आकर्षक होस् होइन, यो बिग्रेको भित्ताहरूलाई केही राम्रो होस् भन्ने किसिमले यो महानगरले जुन उतार चालेको छ यसलाई चाहिँ हामीले चाहिँ साथमा सहयोग गरिरहेको छौँ।
हजुर। भनेपछि तपाईँले जसरी चाहिँ नि सुन्धारामा होइन चिरच्याट्ट बनाउनु भयो, त्यसै गरी यो प्रदर्शनी मार्गमा पनि तपाईँले काम
सभागृहको वालमा पनि हामी त्यहाँ सकेर अनि यस्तो चाहिँ छौँ।
यता आउनुभएको छ।
हजुर, यस हामी चाहिँ 12-15 जना जति छौँ।
कतिजनाको टोली हुनुहुन्छ तपाईँहरू यहाँ? आज त एक्लै भेट्नु भयो नि त।
आज चाहिँ अब अलिकति शनिबार पनि पऱ्यो, त्यो साथीहरू घर जानुभएको छ अनि अरू चाहिँ साइडमा चाहिँ प्लास्टरको कामहरू भएको छ।
हजुर हजुर।
अहिले उतातिर यो माइती घरमा भर्खर प्लास्टर सकिएको अवस्था छ, त्यसमा चाहिँ अब रङ रोगनको काम हुने बित्तिकै त्यहाँ पनि कलाकारहरू हामी त्यहाँ पनि उ गर्छौँ।
भनेपछि घाममा यो टन्टलापुर गर्मीमा तपाईँले चाहिँ नि मजाले भित्ताहरू कोरिराख्नु भएको छ, सिँगारिराख्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर हजुर। अनि यो त गौरवशाली गौरव फिल भइरहेको छ, किनभने हामीले बिग्रेका भित्ताहरूमा यो काम गरिरहेको छौँ। सबैले आहा भनेर होइन एउटा चाहिँ राम्रो एउटा चाहिँ यो पोजिटिभ भाइब चाहिँ आएको छ नि त।
हजुर।
यसले गर्दा चाहिँ हामीलाई आर्टिस्टहरूलाई पनि एउटा खुसीको कुरा हो।
के छ जनताको प्रतिक्रिया के छ तपाईँको चाहिँ नि फ्यानहरूको, शुभचिन्तकहरू आएर पशुपतिलाई ढोक्दै गरेको देखाएको थिएँ
हो हो, एकदमै उहाँहरू एकदमै खुसी हुनुहुन्छ। मान्छेहरू आएर चाहिँ वाह भन्नुहुन्छ नि, जब हामी काम गरिरहेको बेला आहा भनेर एउटा चाहिँ त्यसले हामीलाई पनि एउटा सन्तुष्टि, एउटा होइन खुसी लाग्दो रहेछ त्यो गर्दा।
हजुर। भनेपछि यो पेसा गर्नुभएको कति समय भयो?
मेरो त 25 वर्ष प्लस भइसक्यो।
25 वर्ष प्लस भइसक्यो।
हजुर हजुर।
भनेपछि तपाईँको पेसालाई उजागर गर्ने ठाउँ पाउनु भएको थिएन, अहिले तपाईँले पाउनुभयो मजाले।
यस्तो अहिले आर्टिस्टहरू त राम्रो आर्ट बनाउनेहरू सबैजना व्यस्त नै हुनुहुन्छ, किनभने जसले राम्रो गर्छ त्यो चाहिँ पक्कै पनि यसमा चाहिँ प्रोफेसनल व्यावसायिक रूपमा लागिराख्नु भएको छ।
हो हो। हजुर
नयाँ आउनेहरूले पनि अब गरिराख्नु भएको छ। यो चाहिँ कस्तो भने हामी ललित कलाकै स्टुडेन्ट त्यही हिसाबले आएको भएर हामी पढ्दै अनि यो उसमा चाहिँ लागिरहेको छ। यो व्यावसायिक शिक्षा नै भन्छु म चाहिँ, हाम्रो यो चित्रकला विषय चाहिँ व्यावसायिक भएको भएर यसलाई राम्रो छ भनौँ।
हजुर हजुर। राम्रो छ। जस्तो कतिको ठिक छ बनाउनु त तपाईँले भित्ताहरू कलरफुल बनाउनु, गुणस्तर के छ यसको?
हजुर राम्रो। यो यसको चाहिँ गुणस्तर यस्तो छ, 5-10 वर्षको केही नभए पनि त्यति चाहिँ ठिक छ, किनभने यसको अब डिपेन्ड यो भित्तामा पनि भर पर्छ कि।
हजुर
यसको चाहिँ अब भित्रबाट मक्केको छ होइन, भित्ता नै खराब छ भने त्यसलाई हामीले चाहिँ धेरै ग्यारेन्टी दिएर वारेन्टी दिएर गर्न सकिँदैन।
हजुर हजुर।
नत्र राम्रो भित्ता छ भने कम्ती पनि 7-8 वर्ष आरामले केही पनि हुँदैन।
त्यो भनेपछि 8-10 वर्ष मजाले ठिक छ।
हजुर मजाले ठिक छ। हजुर
अनि कसरी समन्वय भयो त काठमाडौँ महानगरपालिकासँग चाहिँ तपाईँको?
यसो छ, म चाहिँ किनभने ललित कलासँग सम्बन्धित मान्छे भएको भएर ललित कला प्रज्ञा प्रतिष्ठानसँग समन्वय गरेर नै मैले टेन्डर मार्फतबाटै मैले काम लिएको हो यो चाहिँ।
हजुर हजुर। टेन्डरबाट हो। कहाँ कहाँ पार्नु भएको छ टेन्डर?
हजुर हजुर।
यहीँ मात्र हो कि?
होइन, यो हाम्रो अहिलेको उसमा चाहिँ मेरै उसमा छ, अब छ 15,000 स्क्वायर फिटहरू काम गर्नुपर्ने छ।
हजुर। 15,000 स्क्वायर फिट भनेपछि निकै ठुलो रहेछ नि त यो, होइन?
हजुर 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 ठुलै छ।
के भन्नुहुन्छ यो चाहिँ महानगरपालिकाले काम दिएछ तपाईँहरूलाई होइन, मेयर साहबलाई के भन्नुहुन्छ, उहाँहरूको काम कारबाही कस्तो सल्लाह सुझाव?
होइन, यो यस्तो छ, हाम्रो काठमाडौँ महानगर र को आर्थिक सहयोग र अनि ललित कला प्रज्ञा प्रतिष्ठानको समन्वयमा यो भएको हुँदाखेरि धेरै राम्रो छ। उहाँहरूले यो काम सुरु गर्नुभयो, किनभने बिग्रेर होइन एउटा सौन्दर्यकरणको एउटा राम्रो पाटो पनि हो यो चाहिँ। यसले चाहिँ बाहिरबाट आउने पर्यटकहरूलाई पनि यसले धेरै कुराहरू शिक्षा दिन्छ। अनि घुम्न आउनेहरूले यो ठाउँ कहाँ रहेछ भनेर एउटा हुन्छ नि त, त्यो किसिमको भइहाल्यो।
हजुर
अनि हाम्रो यो कला संस्कृति अनि सभ्यतामा धनी हाम्रो देश, यो चिजहरूले हामीलाई चाहिँ धेरै एउटा राम्रो सन्देश दिन्छ भन्छु म चाहिँ।
हजुर।
कोही चाहिँ महानगरपालिकाका प्रतिनिधिहरू आएर हेर्नु पनि भएको छ?
होइन, उहाँहरू आउनुहुन्छ। अस्ति हामी लगभग एक हप्ता 10 दिन अगाडिको कुरा हो, सुनिता डङ्गोलसँग पनि हामी बसेर कुराहरू गऱ्यौँ यहीँ ललित कलामै।
हजुर,
अनि बालेन सर पनि आउनुभएको थियो उहाँ, अनि आएर त्यस उहाँहरूसँग हाम्रो सम्पर्क भइरहेछ।
ए हजुर,
उहाँहरू खुसी हुनुहुन्छ हाम्रो कामहरू देखेर।
भइरहेको। के भन्नुभएको छ उहाँहरू? निकै खुसी हुनुहुन्छ।
होइन, उहाँहरू खुसी हुनुहुन्छ किनभने हामी उहाँहरूसँग सम्बन्धित भएर एउटा कोअपरेट गरेर चाहिँ काम गरिराखेका छौँ। त्यो भएर हामीले पनि जति सक्दो राम्रो कामहरू दिने प्रयास गरिरहेका छौँ। ठिक छ।
भनेपछि तपाईँले सक्दो गुणस्तरीय बनाउँदै हुनुहुन्छ यहाँ।
हो हजुर, एकदमै त्यो चाहिँ
यो अब रङ्गी बिरङ्गी बनाउनु भएको छ, धेरै कलरहरू खेलाउनु पर्छ होइन?
हो हजुर हो।
के छ गाह्रो अप्ठ्यारो चाहिँ के छ यो बनाउँदाखेरि त?
किन हामी यही प्रोफेसनमा भएको भएर हामीलाई त्यस्तो अप्ठ्यारो गाह्रो काम चाहिँ होइन, किन हामी धेरै वर्ष भयो यही काममा चाहिँ व्यस्त छौँ होइन।
हो,
म्युरलको म यही काम सिलसिलामा विदेश पनि गएर काम गरेँ।
ए कुन कुन देशमा गर्नुभयो तपाईँले?
म चाहिँ बहराइनमा, स्पेसल्ली बहराइन 17 वर्ष बसेर काम गरेको छु म्युरल।
बहराइन पुग्नुभयो यही कामले है?
हजुर हजुर हजुर। किनभने त्यो यस्तो छ, त्यहाँ चाहिँ इटालियन आर्टिस्टहरू, फ्रेन्च आर्टिस्टहरू, रसियन आर्टिस्टहरूसँग पनि हामी चाहिँ सँगै बसेर काम गरेको हुँदाखेरि उतातिर यो म्युरल आर्टहरू, भित्ते चित्रहरू चाहिँ धेरै हुने भएको भएर उनीहरूसँगको त्यो टेक्निकहरू हुन्छ नि, त्योले हामीलाई चाहिँ धेरै सहयोग पनि भएको हो।
हजुर हजुर, हो।
र जति यो भित्ताहरू जति ठुलो भयो है, त्यो हामीलाई त्यति आनन्द लाग्छ क्या।
ए
हामी सानसानोमा सानसानो आर्टहरू गर्नुभन्दा वालहरू ठुल्ठुलो वालहरूमा काम गर्दा आनन्द फिल हुन्छ त्यो चाहिँ।
भनेपछि विदेशबाट सिकेर आएर पनि नेपालको भित्ताहरूलाई तपाईँले राजधानीका काठमाडौँको होइन, बल्ल काठमाडौँ जस्तो भयो राजधानी
अझ कस्तो छ भने ग्राफिटी आर्टमा चाहिँ अझ हामीले चाहिँ अब कस्तो भने सभ्यताहरूको विषयलाई लिएर हामीले चित्रहरू बनाइरहेको छौँ।
हो।
हाम्रो अझ चाहिँ योभन्दा भास्ट हुन्छ नि, अलिकति सेमी अब्सट्र्याक्ट भन्छ, अर्ध अमूर्त टाइपको, त्यसमा जान पनि सकिन्थ्यो। तर हामीले कस्तो भने सर्वसाधारणलाई पनि जनमानस हुन्छ नि, एउटा बुझ्ने तरिकाको खालको बनाउनु पर्यो भन्ने किसिमले हो।
हजुर हजुर
अरू अरू ठाउँमा अलिकति सेमी अब्सट्र्याक्ट टाइपको कामहरू पनि गर्ने छौँ चाहिँ।
हजुर,
अब यो रङ्गशालामा ठुलो त्यो भित्ताहरू अहिले चाहिँ प्लास्टर भइरहेको छ नि, त्यसमा चाहिँ पुरानो हाम्रो खेलहरू जस्तो हाम्रो बाबुबाजेहरूले खेलेका, तर हामी पनि सानो हुँदाखेरि खेलिरहेको खेलहरू हुन्छ नि, तिनीहरू त लोप भएर गएको अवस्था छ नि।
हो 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 हो,
त्यसलाई चाहिँ हामीले ब्ल्याक एन्ड व्हाइट थिममा र अहिले चाहिँ निकै चर्चित भएको खेलहरूलाई चाहिँ अलिकति कलरफुल उसमा चाहिँ त्यो ठुलो भित्ताहरूमा चाहिँ बनाउँदैछौँ त्यहाँ चाहिँ।
त्यहाँ पनि बनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
भनेपछि के छ, मेयर साहबले के भन्नुभयो भेट्दाखेरि?
यसो छ, उहाँसँग अलिकति मेयर सरसँग त्यति लामो समयसम्म बसेर काम कुरा गर्न त पाइएन, तर सुनिता डङ्गोलसँग चाहिँ हामी चाहिँ अलिकति लामो पनि बस्यौँ होइन।
राम्रो गर्नु भन्नुभयो होला नि त।
उहाँहरू त धेरै एकदम खुसी हुनुहुन्छ हाम्रो काम देखेर होइन। हुन्छ, धेरै राम्रो छ।
जस्तो अब तपाईँले योभन्दा अगाडि चाहिँ कहाँ बनाउनुहुन्थ्यो, कसरी बनाउनुहुन्थ्यो?
यस्तो छ, म्युरलहरूमा बाहिरतिर चाहिँ कस्तो भने भित्ते चित्रहरूमा चाहिँ ठुला ठुला चित्रहरू जस्तो दरबारहरूमा नि गरियो उहाँको चाहिँ उसमा चाहिँ। त्यही हो, अब यहाँ बनाउने यहाँ चाहिँ यो केमिकल र उताको केमिकलहरू हुन्छ नि, मेटेरियलहरू अलिकति फरक डिफ्रेन्स चाहिँ हुन्छ नै, तर गर्ने त यही नै हो।
हो
अब हामीले चाहिँ देखाउनु पर्ने के छ होइन, सर्वसाधारणले बुझ्ने खालको चाहिँ गाउनु पऱ्यो नि त, त्यो भएर चाहिँ ठिक छ।
हो, भनेपछि अहिले चाहिँ जनताले देख्ने गरी यसरी मैदानमै बनाउँदै हुनुहुन्छ होइन? भित्र बनाउँदा र बाहिर बनाउँदा के फरक छ?
त्यही नै हो। फरक त अब त्यही हो, बाहिर आउँदाखेरि घाम पानीहरूले एउटा समस्या हुन्छ नै, र भित्र बनाउँदाखेरि अलिकति सजिलो चाहिँ हुन्छ।
हो हजुर। अब यो कलाकारहरूलाई, आर्टिस्टहरूलाई भगवान्कै रूपमा लिने गरिन्छ कतिपय ठाउँमा होइन? अहिले तपाईँहरूलाई चाहिँ सम्मान होइन, तपाईँहरूलाई चाहिँ इज्जत कतिको छ, कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ यो पेसाले?
सन्तुष्टि चाहिँ कस्तो हुन्छ भने जब काम बनेर आउँछ नि, फाइनल भइसकेपछि सबैले खुसी हुनुहुन्छ नि, हाम्रो लागि सबभन्दा ठुलो कुरो, पैसाभन्दा ठुलो कुरो त्यो हो, सन्तुष्टि, आत्मसन्तुष्टि हुन्छ यो काममा चाहिँ, हामीलाई त्यही फिल भइरहेको छ।
हजुर, यसको अहिले स्कोपहरू कस्तो छ होइन? बाँच्नलाई कतिको गाह्रो छ?
स्कोप चाहिँ छ नै, गर्नेहरूले राम्रो राम्रो गरिराख्नु भएको छ, पैसा पनि छ, राम्रै छ।
हजुर, पैसा पनि छ, राम्रै छ
हजुर, जस राम्रै छ, आत्मसन्तुष्टि नै ठुलो कुरो हो, पैसाभन्दा ठुलो कुरो है।
है।
हामी चाहिँ त्यो चाहिँ खुसी नै छौँ यसमा।
अब सारा नेपालीले हेर्नुहुन्छ देश विदेशबाट, उहाँहरूलाई के सन्देश दिनुहुन्छ एज अ कलाकार होइन, आर्टिस्ट?
सारा नेपालीलाई यस्तै हो, अब काम गर्ने क्रममा हामी त गरिराखेको छ, आफ्नो चाहिँ इमान्दारिता रूपमा काम गर्नु नै त्यही ठुलो कुरो हो होइन।
हो,
हामी चाहिँ आफ्नो पेसामा चाहिँ सन्तुष्ट छौँ, त्यही नै हो।
सन्तुष्ट हुनु भनेपछि काठमाडौँलाई राजधानी जस्तो बनाउने, सिँगार पटार गर्ने, चिरिच्याट्ट बनाउने, काँचुली फेर्ने काम गरिराख्नु।
हजुर हजुर, हो हो, इमान्दारिता रूपमा काम गर्दै जाने हो भने त्यसको चाहिँ होइन एउटा राम्रै पोजिटिभ नै आउँछ। र हामी चाहिँ एकदमै एउटा गौरव गर्ने कुरा के छ भने राजधानी भनेको त देशको एउटा मुटु नै हो नि त। यसमा बसेर आर्ट गर्नुको र बाहिर अन्त गरेर आर्ट गर्नुमा धेरै फरक हुँदो रहेछ। किनभने हामी मिडियासँग डाइरेक्ट ठोकिन्छौँ पनि यहाँ, अनि बाहिर गर्दाखेरि पनि त्यो कुरा पनि हो। बाहिर गर्दाखेरि हजुरहरूसँग हाम्रो एउटा चाहिँ होइन कोलाबोरेसन भयो होइन, हामी चाहिँ यो भएर काम गरिरहेको छौँ। भित्र गर्दाखेरि कसैले देख्दैन होइन, यसमा हजुरहरू हामीसँग आउनुभयो, यो चाहिँ धेरै खुसीको कुरा हो। यो चाहिँ हामी जस अगाडि आइरहेछौँ, अब मिडियाहरूमा देखिरहेछौँ, त्यो चाहिँ धेरै धेरै मायना राख्छ यो कुरा चाहिँ यसले गर्दा।
मेयर साहबलाई केही सन्देश, सल्लाह सुझाव?
उहाँ चाहिँ यङ जेनेरेट एउटा हुन्छ नि, यङ हुनुहुन्छ अनि गरिराख्नु भएको छ कामहरू धेरै राम्रो गर्दै हुनुहुन्छ। अब अरूहरूले पनि यसलाई चाहिँ मनन गरेर चाहिँ हिँड्नुपर्ने चाहिँ
भनेपछि राजधानी मात्र होइन, अरू सहरहरू होइन, अरू चाहिँ नि हुन्छ नि धेरै प्रदेशहरू पनि यसरी सिँगार्ने मन छ तपाईँलाई।
एकदमै, किनभने यो भनेको त हाम्रो चाहिँ मुटु भएको भएर चाहिँ यसको चाहिँ प्रचार चाहिँ निकै भएको छ र आउने दिनहरूमा अरू पालिकाहरूले अरू स्थानहरूमा पनि होइन यही तरिकाले आफ्नो ठाउँ चिनाउने होइन त्यो खालको कामहरू हुन्छ भन्ने चाहिँ आशा छ।
अब काठमाडौँमा धेरै परिवर्तन भयो भन्छन्, सफा सुग्घर भयो भन्छन्, तपाईँले आफैले अनुभूति गर्नुभएको चाहिँ कस्तो छ अहिले? यो यङ अनि इनर्जेटिक होइन, अब नेतृत्व आउनु भएपछि परिवर्तन भएको हो काठमाडौँ?
त्यो चाहिँ फिल हुन्छ नै, किनभने अब यहाँ यो बन्ने क्रममा निर्माण दिन अवस्थामा छ काठमाडौँ। अब बनाउँदै जाने, अब फोहोर गर्दै जाने पनि एउटा कस्तो पनि भत्किने र बनाउने किसिमको भइरहेछ नि। त्यसले गर्दा चाहिँ बिस्तारै बिस्तारै 2-4 वर्षमा चाहिँ तपाईँहरूले हामी सबैले चाहिँ त्यो फिल चाहिँ गर्छौँ, किनभने धेरै धेरै परिवर्तन भएको चाहिँ फिल हुन्छ नै यो चाहिँ।
हजुर, अब अन्तिममा छ, अन्तिममा तपाईँले चाहिँ अरू प्रदेशहरूमा अरू सहरहरूमा पनि तपाईँको माग बढ्ला, चाहिएला होइन, उहाँहरूले कसरी सम्पर्क गर्ने तपाईँलाई, तपाईँको टिमलाई?
यस्तो छ, हामी चाहिँ ललित कलाको माध्यमबाट हामीले यहाँ काम गरिरहेका छौँ। ललित कला हाम्रो आफ्नै संस्था नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाटै हो र उहाँकै थ्रुबाट पनि हामी चाहिँ गइरहेका छौँ। अहिले धेरै कनेक्सनमा हुनुहुन्छ, धेरै ठाउँहरूमा, अरू अरू महानगरपालिका अरू पालिकाहरूमा पनि हाम्रो कन्ट्याक्ट भइराखेको छ र उहाँ सबैजना एकदम पोजिटिभ हुनुहुन्छ। यो आर्टहरू गर्नुपर्छ, आफ्नो गाउँठाउँलाई चिनाउनुपर्छ भन्ने कुरामा चाहिँ सब अरू अरू पालिकाहरूबाट पनि त्यो चाहिँ आइराखेको छ। त्यो चाहिँ
भनेपछि अरूतिर पनि जाँदै हुनुहुन्छ तपाईँहरू। हुन्छ, यो संसारले देखोस्, तपाईँलाई सम्मान छ, संसारलाई खुसी बनाउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
thank you very much, thank you very much.